नमस्कार साथीहरू, आफ्नो कुरा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। फेरि पनि एउटा नयाँ र एकदमै खुसीको खबर लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। कृपया हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्, ताकि तपाईँले कुनै पनि जानकारी नछुटाउनु भएको होस्। त्यसै गरी हाम्रो यो भिडियोलाई पनि तपाईँले सेयर गरिदिनुहोस् र यो खुसीको खबर चाहिँ धेरैजनाको लागि यो खुसीको खबर हो। यो खुसीको खबर चाहिँ 18,42,496 जना व्यक्तिहरूको लागि एउटा खुसीको खबर छ। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् है त। यहाँ खबर चाहिँ के हो भने english.khabarhub.com भन्ने एउटा अनलाइन साइटले चाहिँ एउटा न्युज पब्लिस गरेको छ। यो न्युज चाहिँ मार्च 25, 2021 आजकै दिन पब्लिस भएको न्युज हो र यो न्युज अनुसार चाहिँ ज्योति लाईफ ईन्सुरेन्सको आइपिओ चाहिँ अब आउने शुक्रबार बाँडफाँड हुँदैछ। यो खुसीको खबर होइन त? यो खुसीको खबरको लागि भिडियोलाई एक लाइक दिनुहोस् र सेयर गर्नुहोस् है त। यो ज्योति लाईफ इन्सुरेन्स कम्पनीले चाहिँ 66 लाख किता सेयर चाहिँ खुलाएको थियो, जुन चाहिँ 66 करोड बराबरको हो। एक किता सेयरको चाहिँ 100 रुपियाँ पर्थ्यो र यहाँहरूमध्ये धेरैजनाले यो सेयर भर्नुभएको छ। 18,42,496 जनाले यो सेयर भर्नुभएको छ। अनि यो सेयर चाहिँ 84,86,220 किताको लागि चाहिँ त्यहाँनिर एप्लिकेसन परेको छ, तर जम्मा 66 लाख किता मात्रै सेयर चाहिँ कम्पनीले निकालेको थियो। र अब त्यसमध्येबाट तपाईँहरू कसले पाउनुहुन्छ, कसले पाउँछु जस्तो लाग्छ, कसलाई पाउँदिनँ जस्तो लाग्छ, यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। अनि अब यो आउने शुक्रबार चाहिँ यो सेयर बाँडफाँडको मिति तोकिएको छ र आउने शुक्रबार चाहिँ तपाईँले यो सेयर पाउनुहुने नपाउनुहुने सबै कुरा निश्चित हुन्छ। त्यो समयको लागि तपाईँहरू एकदमै एक्साइटेड हुनुहुन्छ भन्ने मलाई लागेको छ र यो एक्साइटमेन्टमा यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै कहाँ सेयर गर्नुहोस् र यस्तै ताजा ताजा जानकारी लिएर फेरि पनि उपस्थित हुने नै छु। अहिलेलाई भने यो भिडियोलाई नलम्बाइकन यत्तिकै म टुङ्ग्याउन चाहन्छु। फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ, तर च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई सेयर गर्न, लाइक गर्न चाहिँ नभुल्नुहोला। हुन्छ, धेरै धन्यवाद।